नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म लोकसेवाको तयारी गर्न खोज्ने अथवा लोकसेवा तयारी भर्खर सुरु गर्नुभएका अथवा वर्षौंदेखि भए पनि लोकसेवाको तयारीमा निरन्तर लागिरहनुभएका तमाम साथीहरूको लागि एउटा नयाँ कुरा गर्दैछु। नयाँ होइन, पुरानै हो, तर पनि अब नयाँ तरिकाको कुरा गर्दैछु। विशेष गरी सरकारी जागिर खाने कोसिस गर्दै हुनुहुन्छ, लोकसेवा पास गरेर सरकारी जागिरमा प्रवेश गर्ने कोसिस गर्दै हुनुहुन्छ अथवा तपाईँ कुनै सरकारी जागिरमा पोस्टिङ हुनुहुन्छ तर त्योभन्दा माथिल्लो पदमा जान खोज्दै हुनुहुन्छ, तयारी गर्नुभयो, इक्जाम दिइरहनु भएको छ, पास हुनुभएको छैन भने तपाईँले मैले भनेका कुराहरूमा एकचोटि विचार गर्नुहोस्। म फलो गर्नुहोस् भन्दिनँ, एकचोटि विचार गर्नुहोस्, राम्रो लाग्छ भने फलो गर्नुहोला, अगाडि बढ्नुहोला त्यही अनुसार। कुरा के हो भने लोकसेवा तमाम व्यक्तिहरूको एउटा गन्तव्य हो, एउटा इन्ट्रेस्ट हो, हैन। धेरै मान्छे गाउँघरमा जानुभयो भने लोकसेवा पास गर्यो कसैले भने जुनसुकै पद होस्, हैन, उसको मान्यता एकदमै धेरै हुन्छ। एउटा सानो कहानीबाट सुरु गर्छु। म नाम लिन चाहन्न, एकजना कृषि विकास ब्याङ्कको म्यानेजर सर हुनुहुन्थ्यो। उहाँसँग भलाकुसारी गर्ने मौका मिल्यो। उहाँ जो साथीको रूपमा हुँदाखेरि एकजना उहाँले अलिकति विगत सुनाउनु भयो। उहाँ कुनै क्याम्पसको लेक्चर हुनुहुन्थ्यो, हैन, बीबीएस पढाउनुहुन्थ्यो, विशेष गरी म सिधै भन्छु बीबीएस पढाउनुहुन्थ्यो नेपालगञ्जमा। प्लस उहाँले होस्टेल पनि खोल्नु भएको थियो जहाँ ट्युसन पढाउनुहुन्थ्यो, भनेको राम्रो इन्कम गर्नुहुन्थ्यो। क्याम्पस पढाउने सर, त्यसपछि होस्टेल पनि खोल्ने, त्यहीँ ट्युसन पढाउने, ट्युसनबाट राम्रै कमाइ हुन्थ्यो उहाँको तत्कालीन समयमा। त्यसपछि उहाँ एकजना छिमेकी, जस गाउँमा छिमेकीको बिहेमा, आफन्त भनौँ न, आफन्तको बिहेमा जानुभयो अरे। जाँदाखेरि उहाँ त लेक्चर हो, क्याम्पस पढाउनुहुन्छ, ट्युसन पढाउनुहुन्छ, राम्रो इन्कम गर्नुभएको छ। तर एकजना त्यही ठाउँमा उहाँकै आफन्त पर्ने एकजना खरिदार पास गरेर त्यही बिहे भोजमा, त्यही पार्टीमा जानुभयो। जाँदाखेरि भएछ के, उहाँलाई मतलब गरिएन छ, उहाँको लेक्चर हो। तर जो खरिदार पास गरेर जो पार्टीमा जानुभएको छ उहाँको तारिफ, उहाँको वाह वाह, चक्कर के हो भनेर सम्झिनु भएछ, सोध्नु भएछ भने वाह उसले त लोकसेवा पास गर्यो नि, त खरिदार फलाना ठाउँमा पोस्टिङ। मैले कुनै पदको अवहेलना गर्न खोजेको होइन, माफी चाहन्छु, होइन, तर भइदियो के त उसले लोकसेवा पास गर्यो, उहाँ सरले पास गर्नु भएन। उहाँ त क्याम्पसमा पढाउने हो पार्ट टाइम, त्यसपछि के गर्ने हो, आफ्नो ट्युसन सेन्टर चलाउने हो, ट्युसन चलाउने हो, होस्टेल चलाउने हो। भनेपछि उहाँलाई लागेछ अहो समाजमा इज्जत पाउनलाई त लोकसेवा पास गर्नुपर्छ नि जस्तो लागेछ। त्यसपछि उहाँले अब बीबीएस पढाउने मान्छे भनेपछि कमर्स ब्याकग्राउन्डको, उहाँ त एमबिएस सक्नु भएको, त्यसपछि होइन अब चाहिँ लोकसेवा पास गर्नुपर्छ कि क्या भनेर कृषि विकास ब्याङ्कमा जोइन हुनुभयो र उहाँ म्यानेजर हुनुहुन्थ्यो छैटौँको, अहिले चाहिँ सातौँ तहको कि नवौँ तह भइसक्नुभयो, उहाँ चाहिँ सातौँबाट नवौँ भइसक्नुभयो, अहिले चाहिँ नवौँ तहको हुनुभएको छ। भनेको लोकसेवाको त्यति क्रेज छ क्या अहिले। हुन त केही व्यक्तिहरू +2 पास गर्ने बित्तिकै विदेश जानुहुन्छ, नेपालमा केही छैन भन्नुहुन्छ, कोही वैदेशिक रोजगारमा जानुहुन्छ अथवा कोही स्टुडेन्ट भिसा होस्, कुन कुन भिसामा हो मलाई थाहा छैन, विदेश जाने धेरै लर्को पनि छ, तर पनि ठुलो हिस्सा विदेश जान सक्दैन। त्यो थोरै केही हिस्सा हो त्यो विदेश जाने, किनकि त्यो ठाउँमा जानको लागि यहाँ नेपालको अधिकांश फ्यामिलीमा पैसा पुग्दैन, यो सिधा कुरा हो। त्यो कारण लोकसेवामा धेरैको एट्र्याक्सन बढ्नु स्वाभाविकै हो, गाउँघरतिर यसको क्रेज बढ्नु स्वाभाविकै हो र क्रेज छ पनि, तपाईँले पनि याद गर्नुभएको छ होला, होइन? तपाईँ वर्षौँदेखि तयारी गर्नुभएको छ भने त भुक्तभोगी नै हुनुहुन्छ। जब साथीले पास गरिदिन्छ, आफू पास गरिन्न, त्यसपछि चाडबाडमा घर पनि जाउँ कि नजाउँ जस्तो हुन्छ, धेरै पटक त नजान पनि सक्नु भयो होला, तपाईँ नजानु पनि भएको होला।
अलिकति शिर निहुराएर हिँड्नुपर्छ। आफ्नै साथी, आफैसँग पढेको साथी लोकसेवा पास गर्छ, उसलाई चाहिँ हाई हाई हुन्छ हैन, सबैले सोध्छन् कहिले आइस्, कहाँ छ पोस्टिङ, के छ, कस्तो छ, सबै कुरा सोध्छ। उसको लवाइ खुवाइ हैन, बोल्ने स्टाइल, उसँग मान्छेहरूले गर्ने व्यवहार पनि फरक हुन्छ। आफ्नो पनि उही पनि होइन, माइनसमा गइसकेको हुन्छ। पहिला त राम्रोसँग बोल्थे, अब त ओहो 4-5 वर्ष भइसकेको छ लोकसेवा घर पढ्न लाग्यो, तैपनि पास गरेको छैन क्यारे होइन, त्यो विषय आउन सक्छ। त्यसो गर्दा अलिकति छाती चौडा गरेर शिर ठाडो गरेर हिँड्नको लागि तपाईँलाई मात्रै होइन, तपाईँको बाबाआमालाई पनि निर्धक्कसँग बोल्न अलिक गाह्रो हुन्छ। किन लोक छोराले अथवा छोरीले पढ्दैछ, पढिरहेकै छ होइन, हो फल्नाको अब त अहिले फेसबुकको जमाना, भिडियोको जमाना होइन, डिजिटल युगको, कसले पास गर्यो कसले कहाँ पोस्टिङमा सबै थाहा हुन्छ, गाउँको मान्छेले पनि थाहा हुन्छ, घरको मान्छेले सबैले थाहा हुन्छ। भनेपछि त्यति बेला जो डिप्रेसनको अवस्था आउँछ नि, जब त्यो प्रेसर आउँछ नि, त्यो प्रेसरलाई मेन्टेन गर्नलाई तपाईँले आजैबाट गर्नुपर्छ। तयारी त आजैबाट गर्ने हो, त्यो प्रेसर मेन्टेन गर्नु छ है। पछि हुन सक्ने सम्भावित जोखिमलाई अहिले नै आकलन गर्नुपर्छ, अहिले नै क्याप्चर गरेर के गर्ने त, त्यसको निराकरणको लागि अगाडि बढ्नुपर्छ। अब त्यसको लागि यदि क्रेज छ भने अब तपाईँलाई पनि इन्ट्रेस्ट होला। यदि तपाईँ अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि लोकसेवाप्रति इन्ट्रेस्ट छ, तपाईँ पनि लोकसेवा तयारी गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ, पास भइसक्नु भएको छ, माथिल्लो पोस्टलाई तयारी गर्नुहुन्छ अथवा क्याम्पस पढ्दै हुनुहुन्छ, लोकसेवामा के कस्तो होला त भनेर इन्ट्रेस्टेड हुनुहुन्छ। ल आउनुहोस् सुरु गरौँ अबको मेन भिडियो, मेन मुद्दा। कुरा लोकसेवाको गर्दैछौँ हामी भने लोकसेवा एकदमै यसरी यसको महत्त्व बढेको छ, एकदमै यसको क्रेज बढेको छ कि हजारौँ व्यक्तिहरू वार्षिक रूपमा यसमा आउँछन्। जसले +2 पास गर्नुभयो, जसले एसएलसी पास गर्नुभयो, 18 वर्ष पुग्नुभयो, उहाँहरू सबैले यो इन्ट्रेस्टेड व्यक्तिहरूले यहाँबाट आउन सुरु गर्नुहुन्छ। 18 वर्ष पुग्ने बित्तिकै एसएलसी पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ, यहाँ आउन सुरु गर्नुहुन्छ। आउनुहुन्छ, आउँदाखेरि सुरुमा त के हुन्छ, किताब हेरिन्छ, कोही कोही कुराहरू सामान्य लाग्छ, यसो सामान्य चिज पनि सोध्छ भन्ने जस्तो हुन्छ। जब पढ्दै जानुहुन्छ, जब भित्र छिर्दै जानुहुन्छ, जब कन्टेन्ट बुझ्दै जानुहुन्छ, त्यति बेला एकदमै भास्ट देखिन्छ, साँच्चै नै एकदमै बृहत पनि छ सिलेबस। चाहे तपाईँ प्राविधिकतर्फका होस्, तपाईँ ब्याङ्किङतिरको होस्, अथवा सुरक्षा निकायतिरको होस्, अथवा अपराविधिकतर्फको जुनसुकै होस्, सामान्य भाषामा बुझ्दा चाहे तपाईँ खरदार सुब्बाको होस्, शाखा अधिकृतको होस्, होइन ब्याङ्कको होस्, होइन आर्मी पुलिसको होस्, चाहे तपाईँको यो प्राधिकरणतिर जस्तो नेपाल टेलिकमका कुरा गरौँ, विद्युत प्राधिकरणका कुरा गरौँ, होइन खाद्य संस्थानका कुरा गरौँ, अथवा आयल निगम, यी यावत कुराहरू साथसाथै यी कुराहरूमा तपाईँको इन्ट्रेस्ट छ भने तपाईँको अब गर्ने तयारी के त, कसरी तयारी गर्ने त, त्यो विषय मैले आज तयारीको क्रममा के कुराहरूलाई समावेश गर्ने, के कुराहरूमा ध्यान दिने, म त्यो विषयमा एउटा भिडियो बनाउँदै लाएर तपाईँले यहाँसम्म ल्याएको छु। अब भनौँ, लोकसेवामा धेरैको क्रेज त छ, धेरै मान्छे पनि आउँछन् होइन, ती सबैलाई जितेर तपाईँले पास गर्नुपर्नेछ। लोकसेवा फेरि यति मार्क्स ल्याएपछि पास भन्ने होइन, होइन के अरे सिफारिस भन्ने होइन, पास फरक कुरा हो। सिफारिस हुनलाई कति मार्क्स ल्याउनुपर्छ त्यो विषय पनि यकिन छैन होइन। रिटर्नमा कम्तीमा 40 ल्याउनु पर्यो, अगाडिको प्रिटेस्टमा 45 ल्याउनु पर्यो अहिलेको मार्क्स अनुसार, अहिलेको सिस्टम अनुसार, भनेको एटलिस्ट 45, 40 ल्याउनु पर्यो। भनेपछि त मैले 50 नम्बर ल्याएँ भनेर म सिफारिस हुन्छु भन्ने ग्यारेन्टी छैन, मैले 60 नम्बर ल्याएँ म सिफारिस हुन्छु भन्ने ग्यारेन्टी छैन, म 70 ल्याएँ म सिफारिस हुन्छु भन्ने ग्यारेन्टी छैन। किन छैन? किनकि तपाईँले 70 ल्याउने क्रममा अर्कोले 71 ल्यायो भने के हुन्छ, त्यो सिफारिस हुन्छ। त्यो भएर हामीले अब गर्ने त के त भने तपाईँको एउटा प्लानिङ गर्नु पर्यो, एउटा प्लानिङ हुनु पर्यो। मैले एउटा फिक्स ड्युरेसन राख्नु पर्यो, यति समय छ, मैले यो समयमा यो चिज एचिभ गर्नुपर्छ भनेर एउटा फिक्स टार्गेट गर्नु पर्यो, टार्गेट फिक्स गर्नु पर्यो। त्यसपछि त्यसको ड्युरेसन कति छ त्यसलाई पनि एडजस्ट गर्नु पर्यो। भनेको म ल मानौँ यो भिडियो तपाईँ कहिले हेर्दै हुनुहुन्छ मलाई थाहा छैन होइन, तपाईँ अब म लोकसेवा तयारी गर्छु भनेर थाल्नुभयो भने एटलिस्ट 6 मन्थ होइन भने 1 इयरको ग्याप राख्नुपर्छ। तपाईँले दिने परीक्षाको मिति कहिले हो, हैन? तपाईले जुन पदको लागि तयारी गर्ने कोसिस गर्दै हुनुहुन्छ त्यो पदको इक्जाम कहिले हुन्छ, त्यो एक वर्षपछि हुनुपर्छ, कम्तीमा 6 महिना हुनुपर्छ। तपाईको तयारी कतिको छ त्यसमा यदि तपाईँ फ्रेस हुनुहुन्छ भने त एक वर्ष कम्तीमा राख्नुहोस्, हैन? तपाईको पढ्ने क्रममा, शैक्षिक कुराहरू पढ्ने क्रममा तपाईको नलेज कतिको छ त्योमा नि भर पर्छ पढ्न त, होइन भने एक वर्ष चाहिँ राख्नुहोस्, किनकि क्याम्पसमा जस्तोसुकै पढे पनि, हैन, स्कुलमा जस्तोसुकै पढे पनि त्यहाँ फिक्स नम्बर ल्याएर पास हुने हो भने यहाँ चाहिँ अरूलाई जितेर पास हुने, अरूले भन्दा बढी नम्बर ल्याएर पास हुनुपर्ने हुन्छ। त्यो भएर कम्तीमा एक वर्ष राख्नुहोस्। अब गर्नुहोस् के त त्यो एक वर्षमा, त्यो एक वर्ष तपाईँले कसरी बिताउने हो त? सबभन्दा पहिला तपाईँसँग संविधान हुनु पर्यो, संविधानबाट सुरु गर्नुहोस् पढ्न। त्यसपछि तपाईँ यो भिडियो हेर्दै गर्दा अहिले चाहिँ 16 योजना चलेको छ, हैन? पञ्चवर्षीय योजनाको 16 योजना चलिरहेको छ। त्यो 16 योजना र संविधान तपाईँले सबभन्दा पहिला पढ्नुहोस्। जीके को कुरा बेग्लै हो, जीके त पढ्दै रहनुपर्छ, जीके त तपाईँले सानोमा पनि पढ्नुभयो होला, स्कुलमा पनि पढ्नुभयो होला जीकेहरू, हैन? क्विज कन्टेस्टहरू भयो होला, त्यो फरक पार्ट हो। जीके त मजाले घोक्ने हो, पढिरहने हो। तर सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ, संविधान र 16 योजना, है, त्यो चाहिँ पढ्न पर्छ। भनेको पञ्चवर्षीय योजना जुन अहिले चालु अवस्थामा छ त्यो पढ्ने हो। त्यो सबै क्लियर गरेर पढ्नुहोस् त, त्यो पढ्न तपाईँलाई कम्तीमा पनि 6 महिना लाग्छ क्लियर पढ्न। ल ठिक छ, मैले 6 महिना भनेको हो, तपाईँले 2 महिना पढ्न सक्नुहुन्छ, 2 महिनाभन्दा कम त नलाग्ला। 1 महिनामै तपाईँले पढ्न सक्छु भन्नुहुन्छ भने त्यो फरक कुरा हो, तर पढेर भनेको होइन मैले। यति मसिनो गरी पढ्नु पर्यो कि त्यहाँको जुन संविधानका कुराहरू यसरी थाहा पाउनु पर्यो कि त्यहाँबाट जहाँसुकैबाट प्रश्न सोधोस् तपाईँले अनुमान गर्नु पर्यो कि यो चाहिँ हो। सही मिलाउने ठाउँमा तपाईँ पुग्न बाँकी नै छ, हैन? भनेको तपाईँले कम्तीमा पनि 2-3 महिना, यदि तपाईँ हुन त कलेजमा पढ्दै हुनुहुन्छ भने त्यो फरक विषय भयो, अलिकति बढाइराख्नुहोस् टाइम, होइन भने 4 महिना 6 महिना, म त भन्छु 6 महिना राख्नुहोस्, किनकि तपाईँले अरू चिज पनि पढ्नुपर्ने हुन्छ क्या। जीकेको कुरो म गर्दिनँ यहाँ, किनभने जीके तपाईँले पढिरहनुपर्छ, जहिले पनि किताब किनेर पढिरहने हो जीके र आइक्यूका कुरा। अब म रिटर्नको कुरा गर्दाखेरि के हुन्छ त, कम्तीमा 6 महिना चाहिँ 16 योजना र यो संविधान चाहिँ मजाले पढ्नुपर्छ, ताकि तपाईँले जहाँबाट क्वेसन सोधे पनि थाहा पाउनुहोस्। परीक्षामा संविधानबाट क्वेसन डाइरेक्ट संविधान जस्तो फर इक्जाम्पलको लागि जस्तो मौलिक हकहरू लेख्नुहोस्, अब आउँदैन के, त्यो पुरानो भइसक्यो। मौलिक हकभित्रका विशेषताहरू, त्यहाँभित्रका कन्टेन्टहरू सोध्ने हो। म संविधान हेर्नुहोस् किन भन्दैछु त भने संविधानमा सब चिज हुन्छ, सबै चिजलाई संविधानले कन्ट्रोल गरेको हुन्छ भने हरेक चिजको त्यहाँ ब्याकग्राउन्ड हुन्छ, हरेक चिजको कानुनी पक्ष, संवैधानिक पक्षहरू त्यहाँ हुन्छ। त्यसपछि म 16 योजना किन हेर्नुहोस् भन्दैछु भने 16 योजना धेरै एक्सपर्टहरूले बनाएको, धेरै विज्ञहरूले बनाएको, धेरै प्रोसेसबाट भएर आएको, धेरै धेरै कुराको समीक्षा गरेर त्यहाँ लेखिएको हुन्छ। त्यसैले ती कुराहरू तपाईँले पढ्नुभयो, तपाईँले जान्नुभयो भने त्यसलाई चाहिँ तपाईँको आन्सरमा तपाईँले उतार्न सक्नुभयो, तपाईँको आन्सर सिटमा उतार्न सक्नुभयो भने त्यो एउटा एकदमै राम्रो आन्सर हुन्छ, गुणस्तरीय उत्तर हुन्छ। त्यही भएर त्यो लेख्नुहोस् भनेको, त्यो पढ्नुहोस् भनेको। त्यति भइसकेपछि तपाईँले बल्ल कोर्स अफ कन्टेन्ट हेर्नु पर्यो। तपाईँले सिलेबस त पहिले नै सुरु गर्नुपर्छ, सिलेबस त पहिल्यै हुनुपर्छ तपाईँसँग, ताकि तपाईँ क्याम्पस पढ्दै हुनुहुन्छ भने पनि त्यो सिलेबस तपाईँले याद गर्नुभएको, सिलेबस हेर्नु भएको छ भने त्यो सिलेबससँग सम्बन्धित विषयहरू तपाईँको क्याम्पसमा भएका कुनै विषयहरूमा, सब्जेक्टहरूमा त्यो विषय आयो भने होइन, त्यसलाई चाहिँ अलिकति बढी इन्ट्रेस्ट गराएर हेर्न सक्नुहुन्छ। त्यही भएर सबभन्दा पहिला सिलेबस हेर्ने र जीकेको पाटो सुरु गरिहाल्ने, अथवा हाम्रो क्याम्पसतिर पढ्ने आफ्नो आफूले पढेका विषयहरू, जो पढ्दै गरेका विषयहरूसँग सम्बन्धित त्यो विषय रहेछ भने त्यसलाई पनि बढी फोकस गर्ने र सबभन्दा पहिला संविधान र यो 16 योजना चाहिँ हेर्नै पर्छ, सक्नै पर्छ। अनि जीके त रात दिन पढिरहने नै हो, जीके त तयारी सुरुबाटै गरिरहने नै हो।
हैन। जीकेलाई यति टाइम दिएर पढ्ने होइन कि सरसर्ती हेर्दै छोड्दै हेर्दै छोड्दै गर्ने। जति तपाईँले धेरै आँखासँग तपाईँको I contact गराउनुहुन्छ त्यो जीकेमा त्यति नै बढी याद हुने हो। होइन आजै म पढ्छु भनेर हुँदैन। त्यसो भएर तपाईँ तयारी गर्ने कोसिस गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने यदि तपाईँको तयारी पुगेको छैन, तपाईँ तयारी गर्न सुरु गर्नुभएको थियो, पढ्न सुरु गर्नुभएको थियो र तयारी पुगेको छैन र तपाईँ फेल हुनुभयो, असफल हुनुभयो, सिफारिस हुन सफल हुनु भएन भने तपाईँले पनि अलिकति ड्युरेसन राखेर, अलिकति टाइम राखेर फेरि जिरोबाट सुरु गर्नुहोस्। तपाईँको जिरोबाट हुँदैन, त्यो तपाईँसँग अनुभव मिसिएको हुन्छ हैन। तपाईँले विगतका अनुभवहरू बटुलेर सुरु गर्नुहुन्छ ताकि तपाईँले जिरोबाट सुरु गर्ने साथीको भन्दा अगाडि बढ्नुहोस्। तर त्यसो नगर्नुहोस्। त्यसो भन्दैमा के नगर्नुहोस् भने जुन जति बेला नि पढाइ पुगेकै छैन फर्म भरिहाल्ने, अनुभवको लागि भन्ने फर्म भरिहाल्ने, अनुभव सनुभव केही पनि हुँदैन साथी। यदि तपाईँले तपाईँको सिलेबसलाई पढ्नुभयो र हरेक कुराहरूलाई पढ्नु भने पहिलोचोटिमा नाम निकाल्नेको उदाहरण पनि छन्। 7-8 वर्षसम्म नाम ननिस्केको पनि साथीहरू छन्। उनलाई अनुभव थिएन, 7 वर्ष 6 वर्षको अनुभव थियो नि त, तर सक्नुभयो। किन हरेक वर्षको अनुभवमा उहाँहरूले इम्प्रुभ गर्नु भएन। अहिले पनि इक्जाम दियो, रिजल्ट कुर्यो, फेल, त्यसपछि अर्को विज्ञापन कहिले हुन्छ त्यति बेलासम्म चुप लाएर बस्ने, फेरि अर्को विज्ञापन खोज्छ, फेरि फर्म भर्ने, पढ्न सुरु गर्ने, फेरि फेल। त्यस्तो होइन। कम्तीमा 1 वर्षको समय राख्नुहोस्। तपाईँ कति बेला हेर्दै हुनुहुन्छ यो भिडियो, त्यहाँबाट 1 वर्षको पिरियड राख्नुहोस्। तब तपाईँको 1 वर्षको पिरियड राखेर बस्ने होइन नि, फेरि 1 वर्षको पिरियड राखेर पढ्ने, 1 वर्षको पिरियड राख्ने हो र त्यसलाई पनि सानसाना टुक्रे टुक्रे योजनाहरू बनाउनुहोस्, ब्रेकडाउन गर्नुहोस्। जस्तो मैले संविधान र स्वरोजनालाई 6 महिना राख्नुहोस् भने तपाईँ संविधान पढ्नुहोस्, स्वरोजना पढ्नुहोस्, त्यसलाई पनि यति महिनामा यति पढ्छु भने त्यसलाई पनि डिभाइड गरिहाल्नुहोस् होइन। त्यति गर्नुभयो भने बल्ल तपाईँको तयारी पुग्ने चरणमा पुग्छ, भनेको अलिकति बढी हुन्छ। होइन भने खालि के हुन्छ भने म अब मैले यति पास गरेँ, मानव +2 पास गरेँ, अब म लोकसेवा तयारी गर्छु भन्ने जाने, सुरु गर्ने, फर्म भरिहाल्ने, त्यसो गरेर हुँदैन। अथवा विज्ञापन खोल्यो, ओहो मैले पनि दिन पाउने रहेछु, ओहो मैले पनि दिन सक्ने रहेछु, मेरो पनि योग्यता पुगेको रहेछ, शैक्षिक योग्यता पुगेको छ, उमेरको योग्यता पुगेको छ, तर लोकसेवा पास गर्ने योग्यता पुर्याउनको लागि अझै तपाईँले डट्नुपर्छ, कम्तीमा 6 महिना डट्नै पर्छ। त्यही भएर किताब किन्नुहोस्, म भन्दिनँ किताब किन्नु भयो भने राम्रो हो, तर तपाईँले दिने परीक्षा, तपाईँले दिने पदको सिलेबस चाहिँ जरुरी प्रिन्ट गरेर राख्नुहोस् र त्योसँग सम्बन्धित हरेक कुराहरू बिस्तारै हेर्दै जानुहोस्। जीके पढिराख्नुहोस् एकातिर, त्यसलाई टाइम छुट्याउनु आवश्यक छैन, खालि आधी घन्टा 1 घन्टा एकचोटि आइसँग कन्ट्याक्ट गराउनुहोस्। तर सबभन्दा पहिला अन्य म्याटेरियलहरू हेर्नुहोस्, संविधान, स्वरोजना र अर्को सरकारी वेबसाइटहरू हुन्छन्, जस्तो नेपाल राष्ट्र ब्याङ्कका कुराहरू हुन्छन्, राष्ट्रिय योजना आयोगका कुरा, त्यहाँबाट आउने प्रकाशित हुने र अन्य चिज अन्य सरकारी पोर्टलहरूबाट प्रकाशित हुने रिपोर्टहरू हेरिरहनुपर्छ, सर्वेक्षणहरू हेरिरहनुपर्छ। तब मजबुत बन्दै जान्छ तपाईँको तयारी। र लास्टमा तपाईँको किताब किन्नुभयो, किताब हेर्नुभयो भने अब के हुन्छ त, धेरै कुरा तपाईँले पढिसकेको आउँछ क्या। संविधानका कुरा तपाईँले पढिसक्नु भएको छ, कुनै टपिक्स छ भने त्यहाँ चाहिँ सोह्रजना, ओ यो त सोह्रजनामा थियो भनेर तपाईँ भन्न सक्नुहुन्छ, अथवा तपाईँले के भन्न सक्नुहुन्छ पछि यो त फलाना सर्वेक्षणमा यो कुरा लेखेको थियो तपाईँले भन्न सक्नुहुन्छ होइन, अथवा मैले क्याम्पसमा यो विषय पढिसकेको छु भनेर याद हुन्छ। यदि सिलेबस पहिल्यै थाहा थियो भने, होइन अन्त क्याम्पसमा केही पढ्यो पढ्यो नि थाहा हुँदैन नि त। त्यो भएर पहिला सिलेबस डाउनलोड गरेर संविधान, सोह्र योजना लगायतका सरकारी पोर्टलहरूबाट हुने प्रकाशनहरू होइन, सर्वेक्षणहरू त्यो हेर्ने, त्यसपछि आफ्नो क्याम्पससँग मिल्ने जुल्ने सब्जेक्टहरूलाई पनि त्यसलाई अलिक फोकस गरेर पढ्ने, जीकेलाई चाहिँ मजाले हेरिरहने हेरिरहने हेरिरहने। आफूले यता एउटा चिज संविधान पढ्दै रहेछु भने अगाडि एउटा जीकेको किताब फर्काएर राख्दै हुन्छ कि बेला बेला त्यहाँ नजर जान्छ नि त, त्यति बेला केही कुरा याद भइराखेको हुन्छ होइन। यति गर्नुभयो भने अलि छिटो हुन्छ र राम्रो तयारी हुन्छ र तपाईँलाई बारम्बार लोकसेवा दिइरहनु आवश्यक छैन है त। यति भन्छु अहिलेलाई लाग्छु, तपाईँको उज्जवल भविष्यको कामना गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, नमस्ते।